नमस्कार, युट्युब च्यानल डिपिएन कलेक्सन टिभीमा तपाईलाई हार्दिक स्वागत गर्दछौं। हामी यस च्यानलमा मनोरञ्जनात्मक शिक्षा तथा जानकारीमूलक सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौं। सूचना, मनोरञ्जन र जानकारीको लागि हाम्रो यस च्यानललाई आजै सब्स्क्राइब गर्नुहोस्।
यहाँहरूलाई म आज ईमेल ठेगाना खोल्ने तरिकाको बारेमा जानकारी गराउन गइरहेको छु। सर्वप्रथम वेब ब्राउजर गुगल क्रोम खोलेको छु। www.gmail.com type गर्नुहोस्, इन्टर गर्नुहोस्। यस्तो किसिमको इन्टरफेस आउँछ। यहाँ पहिले नै ईमेल ठेगाना भएकोले यस्तो देखाएको हो। यहाँ मोर अप्सन भन्ने मेनु देखाइरहेको छ। यो मोर अप्सनमा क्लिक गर्नुहोस्। क्रिएट एकाउन्ट भन्छ, क्रिएट एकाउन्ट गर्नुहोस्। त्यसपछि यस्तो किसिमको फर्म देखियो। यो फर्ममा अब नाम लेख्नुहोस्। यहाँ ईमेल ठेगाना राख्नुहोस्। हामीले ईमेल ठेगाना के बनाउने त, जस्तै मैले dpncollection.tv भन्ने बनाएँ। त्यसपछि क्रिएट पासवर्ड भन्छ। यहाँ तपाईले कुनै पासवर्ड राख्नुहोस्, कम्तीमा 8 अक्षरको हुनुपर्छ। यसमा अङ्क अनि क्यापिटल स्मल मिलाएर राख्नुभयो भने सुरक्षित हुन्छ। यो पासवर्ड र यो पासवर्ड चाहिँ मिल्नुपर्छ। अब जन्ममिति राख्नुहोस्। अब जेन्डर महिलाले फिमेल, पुरुषले मेल। यहाँ आफ्नो फोन नम्बर राख्नुहोस्, मोबाइल नम्बर। यहाँ करेन्ट ईमेल भन्छ, पहिला ईमेल छ भने तपाईको त्यो ईमेल पनि राखिदिनुहोस्। त्यसपछि लोकेसन भन्छ, लोकेसनमा नेपाल अलरेडी नै आएको छ। नेक्स्ट स्टेप भन्नुहोस्। त्यसपछि सबै पढेपछि I agree भन्ने एउटा बटन आउँछ, बटनमा क्लिक गर्नुहोस्। यस्तो किसिमको आयो, dpncollection.tv@gmail.com बन्यो। अब कन्टिन्यू टु मेल भन्छ, मैले कन्टिन्यू जिमेल भने। अब एउटा यस्तो किसिमको स्क्रिन देखायो। यहाँ मैले नेक्स्ट भने, त्यसपछि फेरि नेक्स्ट भने, फेरि नेक्स्ट भने। यसमा केही सिकाइएको मात्रै हो, त्यस्तो अरू केही पनि होइन। तपाईले हेर्न मन लागेन भने इन्टु गर्दा फरक चाहिँ पर्दैन। गो टु जिमेल भने यसरी मेरो जिमेल आइडी खोलिएको छ। अब हामीले नयाँ मेल पठाउनु पर्यो भने कम्पोजमा क्लिक गर्छौँ। कसलाई पठाउने हो, के विषयमा पठाउने हो, जस्तै यसरी केही लेख्नुहोस्। त्यसपछि कुनै फाइल एट्याच गर्नु छ भने फाइल एट्याच गर्नुहोस्। यसबाट हामीले कसैलाई पठाउनु छ भने जस्तै मैले यो राखेँ, एट्याच हुन्छ। यो ठुलो फाइल भएकोले ढिला हुन सक्छ, त्यसले गर्दा मैले गरिनँ। अनि त्यसपछि भइसक्यो भने यसलाई सेन्ड भन्नुहोस्। तपाईँको ईमेल गयो। आएको ईमेल इनबक्समा हेर्न सकिन्छ। त्यसपछि अरू अन्य मेनुहरू पनि छन्। हामीले पठाएका मेलहरू सेन्ड मेलमा हुन्छ। हामीले नपठाइसकेका तर मेल तयारी अवस्थामा राखेको छ भने ड्राफ्ट मेलमा हुन्छ। यसमा अरू क्याटेगोराइज गर्न सकिन्छ। इम्पोर्टेन्ट च्याटहरू, अल मेल भन्छ। अल मेल भनेको सबै पठाएको आएको हाम्रो जति पनि अरू अरू हामीले म्यानेज गरेका मेल बक्सहरूबाट सबै मेलहरू यहाँ देखाउँछ। स्पाम भनेको हामीलाई नचाहिने अन्यत्रबाट अनावश्यक रूपमा आएका मेलहरूलाई स्पाममा हेर्न सकिन्छ। र हामीले मेटाइएका मेलहरू, जस्तै कुनै मेल आएको छ, त्यो मेललाई हामीले डिलिट गर्यौँ भने यो ट्र्यासमा गएर बस्छ। यसरी हामीले एउटा जिमेल आइडी खोलेका छौँ र यसबाट मलाई आशा छ तपाईँहरूले नयाँ ईमेल आइडी खोल्ने तरिकाको बारेमा जानकारी पाउनुभयो होला। र यसमा केही सल्लाह सुझाव भयो भने कृपया भिडियोको तलपट्टि कमेन्ट गर्दा पनि हुन्छ। र यतिन्जेल यो भिडियो हेरिदिनु भएकोमा यहाँलाई धन्यवाद। साथै यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया एकचोटि सब्सक्राइब बटनमा क्लिक गरिदिनु भयो भने अरू नयाँ अपडेटहरू पनि तपाईँहरूलाई अटोमेटिक प्राप्त हुनेछ।